सेमेक्वा पु अर्थात् सुबिऊ चरीको कथा। उहिले एउटा घरमा आमा र छोरी मात्र बस्दथे। उनीहरूको घर बाटो छेउमा थियो। आमा छोरीले वन जंगलमा पाइने फलफूल र अन्य खानेकुरा खोजेर गुजारा चलाउँथे। यसै क्रममा एक दिन आमा छोरी दुवैजना जंगलमा खानेकुरा खोज्न गए। जंगल चहार्दै जाँदा उनीहरूले रुखको ठुटामा सेताम्मे पलाएको च्याउ भेटे। आमा छोरीले रमाउँदै च्याउ टिपे, घरमा ल्याए। अनिकालमा छाक टार्नलाई लुकाइराख्न भनेर त्यसलाई घरको आँगनमा बिस्कुन लगाएर सुकाए। आमाले छोरीलाई सुकाएको च्याउ रुग्न लगाएर आफू फेरि खानेकुरा खोज्न जंगल जाने विचार गरिन् र छोरीलाई सुकाएको च्याउ रुँगी बस्न लगाएर आमा जंगलतिर हिँडिन्। छोरीले पनि आमाले भने जसरी नै कहीँ पनि नगई आँगनमा बिस्कुन लगाएर सुकाइराखेको च्याउ दिनभर रुगेर बसिन्। टन्टलापुर घाम लागेको थियो। घामको तापसँगै अघि धेरै भएको च्याउ सुकेर थोरै मात्रै भयो। साँझमा आमा जंगलबाट घर आइपुगिन्। च्याउ हेर्दा थोरै मात्र देखिन्। आमा रिसले चुर भइन्। उनले राम्ररी च्याउ नरुगेको भन्दै छोरीलाई गाली गर्दै कुट्न थालिन्। छोरीले आफू कतै नगई दिनभरि च्याउ रुँगेर बसेको कुरा रुँदै रुँदै सुनाउँदा पनि आमाले पत्याइनन् र छोरीलाई कुट्न छाडिनन्। आमाको कुटाइकै कारणले छोरीको मृत्यु हुन पुग्यो। केही दिनपछि जंगलमा खानेकुरा खोज्ने क्रममा आमाले अस्ति छोरीसँग भेटेको भन्दा धेरै च्याउ भेटिन्। उनी प्रफुल्ल भइन्। सबै च्याउ टिपेर घरमा ल्याइन् र पहिले जस्तै आँगनमा बिस्कुन लगाएर सुकाइन्। यसपल्ट सुकाएको च्याउ रुग्ने कोही थिएन। भएकी एउटी छोरीको आमाकै कुटाइबाट मृत्यु भइसकेको थियो। त्यसैले आमा आफैले च्याउ रुँगेर बसिन्। घाम उस्तै चर्को लागेको थियो। अघि धेरै भएको च्याउ घाममा सुक्दा थोरै मात्र बन्न पुग्यो। तब आमाले आफूले ठूलो भूल गरेको बोध गरिन्। छोरीको कुनै दोष नभएको तर वास्तविकता नै नबुझी क्षणिक रिसको आवेगमा छोरीलाई कुटेर मारेकोमा उनलाई धेरै पश्चाताप लाग्यो। मरिसकेकी छोरीको माया र सम्झनाले उनी अति नै विह्वल बनिन्। उनी विलाप गर्दै रुन थालिन्। उनी यति धेरै रोइन् कि रुदारुदै उनको पनि मृत्यु भयो। छोरीको मायाले रुदारुदै मरेकी उनै आमा अर्को जन्ममा सेमेक्वा पु सुबिउ चरी बनेर जन्मिन्। उनै सेमेक्वा चरीले खोलामा पानी खान जाँदा खोलाको सङ्लो पानीमा आफ्नो छाया देखिन्। त्यसलाई उनले आफ्नो छोरी जस्तै देखिन्। उनले आफ्नो छायालाई आफ्नै छोरी ठानिन्। मरिसकेकी छोरी भेटिएकोमा उनी हर्षले विभोर भइन्। तर जब बर्खा लाग्यो, पानी झरी पर्न थाल्यो, खोलामा बाढी आयो, तब सङ्लो पानी धमिलिएर सेमेक्वा चरीले खोलाको पानीमा आफ्नो छाया देख्न छाडिन्। आफ्नी छोरी अलप भएको ठानेर उनी फेरि पीडामा परिन् र सेमे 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 भन्ने कारुणिक आवाज निकालेर रुन थालिन्। त्यसैले यो चरीको नाम सेमेक्वा रहन गएको हो। भनिन्छ सेमेक्वा चरी हिउँदभरि खोला खोल्साहरूमा डुली हिँड्छिन्। सङ्लो पानीमा देखिएको आफ्नो छायामा छोरीको प्रतिरूप देख्छिन् र आफ्नै छोरी सम्झेर खुसी हुन्छिन्। जब वर्षायाम लाग्छ, पानी झरी पर्न थाल्छ, खोलाको सङ्लो पानी धमेलिन्छ, तब उनले पानीमा आफ्नो छाया देख्न छोड्छिन्। त्यसै बेला आफ्नी छोरी अलप भएको ठानेर सेमे सेमे भन्ने आवाज निकालेर रुन थाल्छिन्। त्यही भएर सेमेक्वा चरी अहिले पनि हिउँदमा नभएर वर्षायाममा मात्र कराउने गर्छिन्। कुनै पनि घटनाको वास्तविकता नबुझी आवेशमा आएर काम गर्दा धेरै ठूला गल्तीहरू हुन सक्छन्। त्यो गल्तीका कारण सधैँभरि पछुताइरहनुपर्छ। त्यसैले यथार्थ नबुझी आवेशमा आएर काम गर्नु हुँदैन भन्ने सन्देश सेमेक्वा चरीको कथाले दिन्छ।